साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 5 गते असारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। मेलम्ची स्थित रिपमार खोलाबाट दैनिकी थप 8 करोड लिटर पानी काठमाडौँ लिएर वितरण गर्न सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ। मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याइँदैछ। आरोपी भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दल नेकपा एमाले संसद खुलाउन नचाहेको बताएकी छिन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्ट नेतृत्वको टोलीले सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणको सिनामङ्गल स्थित विपद उद्धार कार्यालयको निरीक्षण गरेका छन्। मानव अधिकारी तथा शान्ति समाजले इजरायली दूतावास अगाडि प्रदर्शन गरेका छ। इजरायल र इरानबीच जारी युद्धका कारण पश्चिम एसिया तनावग्रस्त हुनुका साथै विश्व शान्तिका लागि थप खतरा पैदा भएको भन्दै बुधबार समाजले विरोध प्रदर्शन गरेको हो। बारा स्थित जंगलमा बाख्रा चराउन गएका एकजना गोठालेको बाघको आक्रमणबाट मृत्यु भएको छ। इरानले इजरायलसँग कहिले शान्ति सम्झौता नगर्ने इरानका सर्वोच्च नेता आयतोलाह अली खमेनीले ट्विटरमा एक पोस्टमा भनेका छन्। जिल्ला प्रहरी कार्यालय बारा र इलाका प्रहरी कार्यालय सिमराको संयुक्त टोलीले विशेष सूचनाको आधारमा 22 किलो लागु औषध गाँजासहित एकजना मानिसलाई पक्राउ गरेका छ। धनगढीमा खुटिया नदीमा डुबेर धनगढी उपमहानगरपालिका 12 का 10 वर्षीय कृष्ण प्रसाद जोशीको मृत्यु भएको छ। चैते धानको उत्पादन बढे पनि मूल्यमा गिरावटका कारण किसान चिन्तित बन्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन भन्सार एरियाको टनेल गेटबाट सुनसहित एकजना पक्राउ परेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।